नमस्कार साथीहरू, तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। आज म खरिदार दोस्रो पत्रका लागि विज्ञान अन्तर्गत तोरीको जीवनचक्र सम्बन्धी सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ। पहिला छ तोरीको वर्गीकरण कसरी गरिएको छ। यसको किङडम वनस्पति हो भने सब किङडम फेनेरोगेम्स हो र डिभिजन एन्जियोस्पर्म, सब डिभिजन रहेको छ दुई दलीय। क्लास यसको झारपात हो। अब सुरु गरौँ तोरीको बिरुवाको बनावट। तोरी एक किसिमको झारपात हो। यो दुई दलीय र फूल फुल्ने बिरुवा हो। यसमा जरा, काण्ड र पात तथा फल स्पष्ट छुट्टिएको हुन्छन्। यसको मूल जरा हुन्छ र मूल जराबाट धेरै शाखाहरू प्रशाखाहरू निस्केका हुन्छन्। काण्ड नरम तथा पातहरू जालीदार नसा भएका हुन्छन्। तोरीको फूल पूर्ण हुन्छ। तोरीको जीवनचक्र बिउबाट सुरु भई बिरुवा, फूल, फल हुँदै पुनः बिउ बनी पुरा हुन्छ। तोरीको फूलका चार भागहरू रहेका छन्। पहिलो रहेको छ क्यालिक्स। फूलको सबभन्दा बाहिरी घेरालाई क्यालिक्स भनिन्छ। यो हरियो रङको हुन्छ। यसको काम फूलको कोपिला अवस्थामा भित्री भागलाई जोगाउनु हो। खमा रहेको छ कोरोला। क्यालिक्स भन्दा भित्री भागलाई कोरोला भनिन्छ। तोरीमा यसको रङ पहेँलो हुन्छ। सामान्यतया कोरोलाको संख्या 4 हुन्छ। कोरोलाको चम्किलो रङ, सुगन्ध र गुलियो रसले किराहरू आकर्षित गर्न र परागसेचनमा मद्दत गर्छ। गमा रहेको छ एन्ड्रोसियम। यो तेस्रो घेरा फूलको भाले अङ्ग हो। यसमा एन्थर, फिलामेन्ट र स्टामेन भागहरू रहेका हुन्छन्। यसमा 6वटा एन्थर रहेको हुन्छ। एन्थर परिपक्व भएपछि यी परागकणमा नै भाले लिङ्गकोषहरू निर्माण हुन्छन्। खमा रहेको छ गाइनोसियम। सबैभन्दा भित्री घेरा फूलको पोथी अङ्ग हो। यो एक वा एकभन्दा बढी कार्पेल वा पिस्टिलले मिलेर बनेको हुन्छ। प्रत्येक कार्पेलमा ओभरी, स्टाइल र स्टिग्मा हुन्छन्। परिपक्व ओभरीभित्र एक वा एकभन्दा बढी सानो गोलाकार वा अण्डाकार देखिने अङ्गलाई ओभ्युल भनिन्छ। ओभ्युलभित्र ओभम हुन्छ जसलाई पोथी लिङ्गकोष पनि भनिन्छ। परागसेचन। तोरीको फूलको एन्ड्रोसियमको एन्थरमा रहेका परागकणहरू गाइनोसियमको स्टिग्मासम्म पुग्ने प्रक्रियालाई परागसेचन भनिन्छ। स्वपरागसेचन। एउटै फूलको एन्थरमा रहेको परागकण त्यही फूलको स्टिग्मासम्म पुग्ने क्रियालाई स्वपरागसेचन भनिन्छ। प्राय द्विलिङ्गी फूलहरूमा स्वपरागसेचन हुन्छ, जस्तै तोरी, केराउ आदि। परपरागसेचन। हावा, पानी, किरा आदि विभिन्न माध्यमबाट एउटा बिरुवाको फूलको एन्थरमा भएका परागकणहरू त्यही बिरुवाको अर्को फूलको स्टिग्मा वा अर्को बिरुवाको फूलको स्टिग्मामा पुग्ने क्रियालाई परपरागसेचन भनिन्छ। गर्भाधान। भाले र पोथी ग्यामेटको संयोजन हुने प्रक्रियालाई गर्भाधान भनिन्छ। गर्भाधानपछि जाइगोट 2n बन्दछ, जुन पछि भ्रूणमा परिणत हुन्छ। तोरीको जीवनचक्र। भाले अङ्गको एन्थर फुटेर निस्केको परागकणहरू हावा, पानी, किरा फट्याङ्ग्राको सहायताले एउटा फूलबाट त्यही वा त्यस्तै अर्को फूलमा पुग्छन्। यस प्रक्रियालाई परागसेचन भनिन्छ। परागसेचनपछि प्रत्येक परागकणबाट मसिनो परागनली निस्कन्छ र ओभरीमा पुग्छ। परागनलीको टुप्पो ओभ्युलमा पुगेर फुट्छ र भाले र पोथी लिङ्गकोषहरूको मिलन हुन्छ। फलस्वरूप जाइगोट बन्दछ। यसलाई गर्भाधान क्रिया भनिन्छ।
गर्भाधान क्रियापछि भ्रूण बन्छ। भ्रूणको विकास भई बिउ बन्दछ जुन ओभ्युलभित्र रहन्छ। बिउ अनुकूल वातावरणमा अङ्गकरण भई नयाँ बिरुवा बन्छ। तोरीको बोट 80 दिनदेखि 85 दिनमा पूर्ण विकसित हुन्छ। यसरी तोरीको जीवनचक्र पुरा हुन्छ। बिउ अङ्गकरण हुनको लागि आवश्यक तत्त्वहरू यस प्रकार रहेका छन्। कमा ताप, खमा प्रकाश, गमा हावा र घमा पानी आदि। साथीहरू, हाम्रो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।